क्रिस्चियनहरूको त्यो कुराहरू मलाई नमन पर्ने। म चाहिँ अब मलाई मामाहरूले पनि सबले माया गर्ने, भानिसले चाहिँ एकदम हाम्रो पुर्खाको उयोलाई चाहिँ थामेर ल्याएको छ भनेर मामाहरूले पनि अब अलिक मलाई चाहिँ उँभो सुर्याएर माथि पार्ने। अन्त घरमा चाहिँ जाँदा तर बाहिर चाहिँ टिका सिका लगाएर घरमा जाँदा चाहिँ आमा बाउ मन दुखाउँछ भनेर यस्तो पट्टीले छोपिकन जान्थेँ। तर मलाई चाहिँ मन पर्थेन। तर अब यस्तो समय आयो जब म दिदीहरूकोमा जाँदाखेरि चाहिँ दिदीले चाहिँ एकदम भनिबस्नुहुने क्या, भाइ तेरो जिन्दगी बर्बाद भयो, तँलाई मैले नै हुर्काएको। मलाई चाहिँ आमाले 6 महिनाको हुँदा चाहिँ एकपल्ट अब घरमा बाबा आमा नमिल्दाखेरि चाहिँ उहाँहरू हुँदा चाहिँ मलाई 6 महिनामा चाहिँ आमाले छोडेर जानुभएको छ। मैले अब दुध खाँदा खाँदै मलाई आमाले छोडेर 1.5 वर्षको बादमा फेरि आमा आउनुभएको। त्यतिखेर चाहिँ मेरो जेठी दिदीले नै मलाई हुर्काएको, त्यो ओठहरू दुध खानु मन पर्दाखेरि दिदीले चाहिँ यस्तो ओठहरू चुसाइदिन्थ्यो अरे उसकै ओठ, अनि त्यसरी मलाई हुर्काएको अरे दिदीले। अन्त त्यसरी त्यो दिदीलाई चाहिँ मेरो फिक्री क्या त, अब जाने बित्तिकै अब माया गर्नुहुने पुरै हो, तर प्रभुको वचन सुन्न वाक्कै लाग्ने। अब दिदी माया गरेर गयो हो, तर दिदीले चाहिँ अब बसेर भाइको यस्तो भयो के के भन्ने हो, मलाई चाहिँ फेरि मनै नपर्ने भने त्यत्तिकै। त्यहाँदेखि फेरि बेलुका भेनाले फ्यामिली प्रेयर गर्नुहुन्थ्यो, त्यहाँबाट वचन थाकिसके निन्द्रा लागिरहेको हुन्थ्यो, भेनाले वचन पढाएर दिक्को दियो क्या। तर मलाई चाहिँ मनै नपर्ने, त्यो मलाई भित्रै नपस्ने, मनै नपर्ने। म चाहिँ बाहिर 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 अब गाडीमा ड्राइभरहरूसँग त्यस्तै सङ्गत, ह्यान्डी बोयहरू त्यस्तै सङ्गत, अब जे पाए त्यही बोल्ने, जे पाए त्यही खाने, जता पाए त्यतै हिँड्ने, एउटा अनुशासन नभएको एउटा लाइफ क्या त। कसैसँग पनि डर छैन, कसैसँग पनि मतलबै छैन, आफ्नो छ छ, त्यस्तो प्रकारको जिन्दगी जिउने। अब त्यहाँनिर पुग्दाखेरि चाहिँ दिदीको मायाले दिदी भेनाकोमा जाँदा दिदी भेनाले अब अनुशासनमा ल्याउनुको लागि प्रभुलाई, उहाँहरूको सोच चाहिँ के रहेछ भने प्रभुलाई विश्वास गर्नुपर्छ, उद्धार अनि मुक्ति पाउनुपर्छ, जीवन पाउनुपर्छ, अब पाएन भने चाहिँ नरक जाने रहेछ मेरो भाइ भन्ने चाहिँ उहाँहरूको चाहिँ ठुलो अब एउटा फिक्री थियो क्या भेनाको पनि। अनि उहाँहरूले मलाई सुनाउँथ्यो, तर म नमान्ने। तर अब त्यस्तो हुँदै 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 गएर चाहिँ जब म एउटा ड्राइभर भएँ, त्यहाँबाट गाडी चलाउनु थालेपछि त म झन् डन भएँ। त्यहाँबाट त अब त्यस्तो धेरै कुराहरू मैले सिकेँ, खानेकुरा कुलतमा फसेँ होइन। अब त्यस्तो ड्रग्सहरूपट्टि त गएन, तर एउटा अब अहिले सम्झिँदा सिम्पल, अहिले त ड्रग्सहरू कस्तो डरलाग्दो उयो छ, तर त्यतिखेर त अब सिगरेटहरू खाने त्यस्तो अवस्थामा म गएँ। तर त्यस्तो बेलामा चाहिँ अनि मलाई के अरे मेरो आत्मिक दिदी हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, आमा सम्झिन्छु म है, सरिता दिदीलाई मेरो दिदीले बोलाउनु भएछ, म त्यहाँ सुटुक्कै बोलाउनु भएछ। अनि मलाई बिहानै उहाँले राखेर वचन सुनाउनु भयो, उत्पत्तिको किताबबाट मान्छे कसरी जन्मियो, मान्छेले के गरेको छ, त्यो सबै कुराहरू उहाँले बताउनु भयो क्या। अनि त्यतिखेर अनि मलाई उहाँले एउटा कडा उयो पनि गर्नुभयो, भाइ तिमीले घमण्ड गर्नु हुँदैन, संसारको अब यस्तो सबै कुरा बताइदिनु भयो। अब यहाँ है अब हामी छर छिमेकीहरू हुनुहुन्छ, कतिवटा कुराहरू भन्नु मिल्दैन उहाँले है, त्यो कुराहरू सबै कुराहरू यो यस्तो यस्तो के भगवान्ले यस्तो गर्छ भनेर उहाँले भन्नुभयो। अनि प्रभु यीशु ख्रीष्ट जो हुनुहुन्छ नि, तिमी र मेरो लागि मुक्ति दिनुको लागि, उद्धार दिनुको लागि उहाँले लडाइँ गर्नु भएन। उहाँले के अरे मान्छेहरू काटमार गरेर उहाँ विजय हुनु भएन, तर तिम्रो र मेरो निम्ति क्रुसमा उहाँ बलिदान हुनुभयो। तिम्रो र मेरो पाप क्षमा गर्नुको निम्ति उहाँले केही पाप पनि गर्नुभएको थिएन भनेर उहाँले एकदम मलाई सम्झाउनु भयो, मजाले बुझाउनु भयो। अनि उहाँ चाहिँ तिम्रो निम्ति मेरो निम्ति चुप लागेर उहाँले केही पाप नगर्दा पनि उहाँलाई दोष लगाए। त्यो कसको लागि थियो भन्दा तिम्रो र मेरो दोष, तिम्रो र मेरो पापहरू सबै उहाँले लिनुभएको हो। अनि उहाँ क्रुसमा बलिदान हुनुभएको अनि रगत बगाउनु भएको। त्यो रगतमा तिमीले अहिले पनि घोडा टेकेर प्रभु म पापी छु, तिमीले चोरेको छैन, तिमीले ढाँटेको छैन अहिलेसम्म आमा बाउ कसैलाई पनि भने हजुर अन्त हो त्यो चाहिँ पाप हो भनेर उहाँले त्यतिखेर मैले धेरै अब सम्झ तिमीले के के पाप गरेको छौ भन्दा त दिदीले त सिम्पल भनेको थियो, त्योभन्दा कति चौपट है दाजु, यहाँ हाम्रो सुरज दाजु हुनुहुन्छ, ड्राइभरहरू कस्तो हुन्छ है, कस्तो कस्तो गर्छ, अब गाडीमा चढेपछि अब कसरी मालिकलाई लुट्नुपर्ने, कसरी त्यस्तो प्रकारको हुन्छ क्या। अनि त्यतिखेर मैले पनि सम्झेँ, अनि हो त म त यस्तो पापी हो भनेर मैले दिदी म त्यतिखेर चाहिँ पश्चाताप गर्नुपर्छ। त्यतिखेर मैले है 2001मा मैले प्रभुलाई घोडा टेकेर मैले प्रभुलाई विश्वास गरेँ, पाएँ है। अनि पाएर अनि मेरो प्रतिज्ञा चाहिँ थियो भजन सङ्ग्रह 50:15 सबैभन्दा फर्स्टमा मैले प्रभुलाई पाएर जब मैले त्यतिखेर म वचन पनि पढ्थेँ, म वचन पढ्नु पनि जान्दिनँ थिएँ, यसरी मजाले परेर पढ्नु जान्दिनँ थिएँ। तर त्यतिखेर चाहिँ मलाई सबैभन्दा प्रभुले जब मैले प्रभुलाई विश्वास गरेपछि प्रभुले मलाई चाहिँ यही वचन दिनुभएको थियो। यो मैले यस्तो सम्हालेर राखेको छु, यहाँ हेर्नुहोस् न, 2001मा पाएको मैले यो हो, यहाँनिर यसरी राखेको छु। मैले यो चाहिँ एकदमै सम्हालेर राखेको छु क्या। मैले मेरो घरमा मेरो मृत्यु हुँदाखेरि पनि यो प्रतिज्ञा चाहिँ भन्दिनँ है भनेर म भन्छु। यो मलाई प्रभुले फर्स्टमा दिनुभएको भजन सङ्ग्रह 50:15, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छोडाउनेछु र तैँले चाहिँ मेरो महिमा गर्नेछस्, तैँले चाहिँ मेरो प्रशंसा गर्नेछस् भनेर त्यो प्रतिज्ञा थियो। अब त्यतिखेर त मैले त्यस्तो कुराहरू बुझिनँ, अब त्यो सङ्कष्टको दिन भनेको के हो, कसरी आउँछ है भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन। यो प्रतिज्ञा मैले पाएँ, अब ठिकै छ भनेर अब म ड्राइभरमा मैले गाडी चलाउँदा चलाउँदै है यस्तो एक दिन यस्तो समय आयो, म चर्च पनि नजाने, अब प्रतिज्ञा त पायो होइन, तर म चर्चहरू पनि नजाने, सङ्गति पनि नजाने, गाडी चलाएको चलाएकै होइन, आफ्नै धुनमा, साथीभाइको सङ्गतमा सङ्गति छैन है। अनि यस्तो दिन आयो है, म रानीपुल श्यामलाल अग्रवालको गाडी चलाउँथेँ। आउँदा आउँदै म त्यहाँनिर हामी बिहानै गएको, अनि दिनभरि राखिदियो मालिकले। त्यहाँदेखि बेलुकाखेरि चाहिँ गाडी अनलोड गरेर तिमी जसरी भए पनि सिलगढी पुगेर लोड गर्नुपर्छ भनेर त्यहाँबाट करिब मलाई 4 बजीतिर छोडिदिएको थियो होला। त्यहाँ स्पिड आउँदै थिएँ, आउँदाखेरि लेबरहरू पनि चढेको थियो, ग्रेडको लेबरहरू माथि साङ खोला त्यहाँबाट चढेको, त्यहाँ कार्पेटिङ हुँदै थियो त्यतिखेर। त्यहाँबाट चढ्यो, त्यहाँदेखि उहाँहरूलाई पनि चढाएर लिएर आएँ। हामी 7जना जस्तो थियो। आउँदा आउँदै यो यहाँ पर 20 माइल टर्निङमा आएर अचानक गाडी उयो भयो, स्ट्रिङ त यसरी फेरि घुमेर त त्यो अब त्यो तलको टायरेटन चाहिँ मैले मालिकलाई भनेको थिएँ, त्यो होइन वेल्डिङ गरेर चल्छ, वेल्डिङ गर्दिनँ भनेर फिटरले वेल्डिङ गरेको थियो, तर त्यो चाहिँ हुँदैन रहेछ, चल्दैन रहेछ। सिधै आएर गाडी एक्सिडेन्ट भयो, तल गाडी पुग्यो, एउटा भाइ स्पोट डेड भयो। होइन त्यहाँ चाहिँ मरेन, सिङताम हस्पिटल पुगेपछि ऊ मरिहाल्यो। त्यहाँबाट ऊ पनि एउटै छोरा, उसको आमा बाबाको एउटै छोरा थियो, ड्राइभर भइसकेको थियो, रातभरि उसले चलाउँथ्यो, म त सुत्थेँ। अनि त्यो भाइ त्यहीँ आमा आमा भन्दै थियो, मैले अलिअलि सुनेको मलाई थाहा छ। त्यहाँ एक्सिडेन्ट भयो, ऊ पनि मऱ्यो। म त यस्तो अवस्था, मलाई 3 दिनमा होस आउँदा मैले सिलगढीमा मलाई पुऱ्याएको रहेछ। त्यहाँनिर अलिअलि थाहा छ, त्यहाँबाट चाहिँ मलाई थाहा छैन। त्यस्तो एक्सिडेन्ट भयो। अनि त्यहाँदेखि यहाँनिर 11 माइलको कतिजना मान्छेहरू पनि एक्सिडेन्ट भयो कतिजना, तर उनीहरू चाहिँ केही भएन। म सबैभन्दा बेसी, अनि अर्को भाइ त अब उता डेथ भइहाल्यो है, त्यस्तो अवस्थामा भयो। अनि त्यहाँबाट म हस्पिटलमा राखेँ, अब होस आयो, अनि जाति भएँ होइन। अनि जाति भएपछि तर पनि के भयो, म गाडी चलाउँदै थिएँ। अब त्यस्तो के हुँदो रहेछ भने अब मान्छेहरू मरेपछि गाडीमा त केस हुँदो रहेछ नि त। अब मैले सोचेँ, म सानै उमेरमा लाइसेन्स पनि मलाई दिएको थिएन। 2016तिर म ड्राइभर भएको हो, ए 2000 तपाईँको 3मा भएको ड्राइभर, अनि 16 वर्ष जस्तो मात्रै पुगेको थिएँ। अनि 2002मा ड्राइभर भएको, त्यहाँबाट 3देखि चाहिँ मैले गाडी चलाउँदै थिएँ। अनि त्यसरी 2004मा चाहिँ त्यसरी एक्सिडेन्ट भएको। अनि भरे त केस हुँदो रहेछ। अनि केसमा म नजाँदाखेरि चाहिँ 3पल्ट उयो हुँदो रहेछ, त्यहाँबाट नन बेल्ड वारेन्ट आउँदो रहेछ। अनि त्यतिखेर चाहिँ मैले अनुभव गरेँ क्या, मलाई पक्रिनुको लागि त्यहाँबाट पुलिसहरू आउनु थाल्यो, मलाई खेद्नु थाल्यो, मलाई खोज्नु थाल्यो है। अनि त्यतिखेर मलाई त केही पनि थाहा थिएन।
त्यतिखेर चाहिँ मैले साँच्ची नै अब चाहिँ म सङ्कष्टमा परेको रहेछु होइन। अब म जेल गयो भने त मेरो आमा बाबाहरूलाई कसले हेर्छ, आमा पनि सुर्ताले खाना पनि नखाने, म पुरै टेन्सनमा, छोरा के गरेको यस्तो भनेर रुने। अन्त अब मलाई त यस्तो केही पनि थाहा छैन केस भनेको। अनि त्यतिखेर चाहिँ मैले बाइबललाई त्यतिखेर मैले प्रतिज्ञालाई पनि जानी नजानी अब घरमा बस्यो भने मलाई एरेस्ट गरेर लगिहाल्छ, तल एउटा दाजुको घर थियो त्यसको भित्र एउटा चेपमा लुकेर घोडा टेकेर, प्रभु मलाई यहाँबाट तपाईँले छुटकारा गर्नुभयो भने, दिनुभयो भने साँच्ची नै म तपाईँको के गर्छु, सेवा गर्छु, सङ्गति जान्छु, चर्च जान्छु। मैले त्यतिखेर तपाईँलाई मेरो दिदी भेनाले पाएको प्रभु तपाईँ सत्य हुनुहुन्छ भने है मलाई यो सबै कुराबाट मलाई छुटकारा दिनुहोस् भनेर साँच्चै हृदयले मैले त्यतिखेर प्रार्थना गरेको थिएँ प्रभुलाई। त्यतिखेरसम्म चाहिँ म एउटा स्वार्थी मान्छे थिएँ। त्यतिखेरसम्म मैले प्रभुलाई चाहिँ एउटा हल्का अब सबै संसारको हाम्रो सबै एउटै हो अब भनेर अहिले पनि कतिजना साथीभाइलाई वचनहरू सुनाउँदा साथी एउटै हो, जाने त एउटै जग्गा हो, अब यहाँ हामीले मान्ने पो अर्कै अर्कै हो त भनेर भन्छ है। त्यस्तै म पनि थिएँ। अनि जब मैले त्यतिखेर प्रार्थना गरेँ घोडा टेकेर, अनि त्यतिखेर यस्तो अचम्मको काम भयो क्या, म यस्तो भयो मलाई अब म एउटा सानो जातको है, अनि सबै गाउँठाउँमा पहिला चाहिँ के हुन्थ्यो भने अब जातपातको कुरा हुन्थ्यो, अनि छुट्याउने कुरा हुन्थ्यो, घरभित्र पस्नु दिन्थेन होइन। अनि त्यसले पनि मलाई एकदमै चोट लाग्ने है। हाम्रो अहिले अरे हाम्रो भगवान्ले हामीलाई बनाएको हो भने त मलाई चाहिँ किन यस्तो जग्गामा यस्तो जातमा राखेको, किन यस्तो जात भएको, किन हामीलाई चाहिँ घरभित्र पस्नु नदिएको, बाहिर राख्ने, सिकुवा आमा बाबाहरूलाई पनि गाउँमा जाँदाखेरि सिकुवामा राख्ने, बाहिरै बस्नु भन्थ्यो, हामीलाई पनि भित्र पस्नु दिन्थेन। अनि त्यस्तो अवस्था थियो। अनि मलाई त्यसले चाहिँ बेसी घोच्ने। अनि भगवान्ले त माथि गयो भने त तिमीहरू ठुलो जात आइज, तल सानो जात तल बस्छ भन्दैन होला, किन यस्तो भएको हाम्रो त्यसले पनि मलाई प्रश्नहरू हुन्थ्यो क्या त। अनि तर त्यो जब मैले त्यो कुरालाई जब मैले साँचो प्रकारले मैले प्रभुलाई भनेपछि मलाई एरेस्ट गर्न आउँदाखेरि चाहिँ नि यस्तो हुँदो रहेछ कि प्रभुले चाहिँ त्यतिखेर तत्काल मेरो प्रार्थनालाई प्रभुले सुन्नु भएछ क्या। अनि प्रभुले म चाहिँ सत्य परमेश्वर हो, म चाहिँ जीवित परमेश्वर हुँ भन्ने परिचय दिनुको लागि पनि प्रभुले चाहिँ त्यतिखेर हाम्रो त्यो उतापट्टि चाहिँ नानाहरू हुनुहुन्थ्यो, मामा अथवा हाम्रो मित मामाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ तामाङ परिवार। पहिला चाहिँ हामी त्यहाँनिर अब टिभी हेर्नुको लागि उहाँहरूको घाँस काटिदिनु पर्ने, दाउरा काटिदिनु पर्ने, तर हामीलाई घरभित्र चाहिँ पस्नु नदिने, बाहिरै बस्यो, बाहिरबाट टिभी हेऱ्यो, खानु पनि बाहिरै दिन्थ्यो। त्यस्तो प्रकारको हाम्रो एउटा त्यस्तो प्रकार थियो। तर जब मैले त्यतिखेर प्रभुलाई घुँडा टेकेर प्रभु मलाई यो सबै कुराबाट तपाईँले छुटकारा दिनुहोस्, मेरो दिदी भेनाले पाएको प्रभु तपाईँ सत्य हुनुहुन्छ भने चाहिँ म चाहिँ त्यो यो कुराहरूबाट मैले छुटकारा पाउनुपर्छ, मेरो बाउ आमालाई कसले हेर्छ भनेर मैले भन्दाखेरि प्रभुले मलाई साँच्ची त्यो नानाहरूले नि मलाई भित्र लगेको नि, त्यो घरभित्र लगेर पलङ मुनि लुकाएको, म छक्कै परेको। उहाँहरूले चाहिँ अब त्यस्तो घृणा, अब घृणा त माया गर्ने, तर अब त्यो एउटा समाजको एउटा डरमा हामीलाई भित्र पसाउनु। तर जब मैले त्यहाँनिर घुँडा टेकेँ, मैले प्रभुलाई प्रभु भनेर मैले जब भनेपछि उहाँले पुलिस आउँदैछ भनेर खबर भयो, पक्रिँदैछ भनेर मलाई खबर भयो कि। त्यहाँबाट अन्त नानाहरूले मलाई भित्र पस, भित्र पस, तँ छिटो लुकिहाल भनेर भित्र पलङ मुनि लुकाउनु भयो क्या त नानाहरूले। अनि मैले त्यो पलङ मुनि प्रभुलाई मैले भनेँ, तपाईँ त सत्य हुनुहुँदो रहेछ, मलाई विश्वास नलागेको, म कहाँ छु यो भित्र त जिन्दगीमा त्यस्तो कहिले पनि नपसेको, त्यहाँभित्र पसेँ। मैले प्रभुलाई अब तपाईँ त त्यहाँदेखि उहाँहरूले चाहिँ बाहिर भन्दैछ हामी त सानो जातलाई भित्र पस्नु पनि दिँदैन, यहाँनिर कोही पनि छैन भन्दै त्यस्तो ठुल्ठुलो कुरा गर्दैछ, त्यहाँ पुलिसहरू आएर हेर्दैछ। अनि त्यहाँबाट उनीहरू गयो। त्यहाँबाट फेरि म उता निस्कि गएँ छैन। त्यहाँबाट चाहिँ है उहाँले मलाई बुद्धि दिनुभयो। अब हामी त्यहाँनिर सबैभन्दा अब कमजोरी क्या त एउटा अब त्यहाँनिर अब भनौँ भने त्यो गाउँमा चाहिँ सबैभन्दा गरिब हो भने चाहिँ हाम्रो परिवार थियो, जसलाई चाहिँ अनुदानको चामल दिन्थ्यो, त्यस्तो परिवार थियो।
अनि कसैले पनि नपत्याउने। अब नन बेल्ड वारेन्ट आएपछि त्यसबाट छुटाउनुको लागि चाहिँ के अरे गभर्मेन्ट इम्प्लोइज हुनुपर्दो रहेछ, या त अब धेरै पैसाहरू डिपोजिट गऱ्यो भने मात्रै त्यहाँबाट मैले छुटकारा पाउने रहेछु। अनि त्यस्तो भयो। अनि त्यो दिन त त्यसरी काटेँ। फेरि त्यहाँबाट त म ठक्कै मलाई नानाहरूले भन्नुभयो तिमी तल जानु, यहाँ यस्तो यस्तो फल्ना नाम भएको छ, उसलाई तिमीले भेट्नु र उसले चाहिँ तिम्रो काम गरिदिन्छ भनेर नानाहरूले मलाई तोही भन्थ्यो, त्यो त्यहाँ जा, त्यहाँनिर फोनहरू त्यस्तो बेसी थिएन, त्यहाँनिर जानु, त्यहाँनिर गएपछि चाहिँ त्यो दाजुलाई सबै भन्नु, मैले पठाएको भन्नु भनेर उहाँले भनेर ठक्कै म त्यहाँनिर गएँ। त्यहाँनिर गएर मैले त्यो दाजुले भन्नुभयो तिम्रोमा पैसा कति छ भने, अब पहिला भक्कु पैसा हुँदा त भक्कु मजाले उडायो, त्यस्तो राख्नु छैन होइन, बाउआ बिहा गरेको छैन, बाउआमालाई के बाउआमाले माग्ने होइन, छोराछोरीलाई होइन दे भनेर भन्ने होइन। अनि अब त्यसरी अब थियो। अनि कति छ पैसा भने मेरोमा त पैसा छैन दाजु भन्दाखेरि अन्त उहाँले नसुर्ताउ, मजाले 2 चम्ची भात बेसी नै खाएर सुत्नु, घरमा जानु, अन्त तिमी र म गान्तोक जानुपर्छ भनेर उहाँले त्यति त्यहाँबाट एडभोकेटलाई फोन पनि गर्नुभयो यस्तो यस्तो भनेर। राजेन्द्र उप्रेती सर हुनुहुँदो रहेछ, उहाँलाई बात गर्नुभयो। अनि मलाई पठाउँदाखेरि चाहिँ टक्कै पुलिस मल्ली बजारमा चाहिँ यस्तो जमको भेट भएको, प्रभु चाहिँ यस्तो हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुँदो रहेछ क्या त। ठक्कै जमको भेट भयो, तर त्यो पुलिसहरूले मलाई चिनेन, यस्तो हुँदो रहेछ क्या त, छक्कै परेको अब म। अन्त म कसो कसो गरेर अब यस्तो छ जम्का भेट, तर उनीहरूले मलाई चिनेन। म सुट्टै भागेर चाहिँ आएर फेरि म घरमा लुकेँ। अनि मलाई पुरा खोज्यो। मलाई चाहिँ के भनेको थियो भने तिमी चाहिँ पुलिसको हातमा चाहिँ पर्नु हुँदैन, तिमीले डाइरेक्ट गएर चाहिँ सरेन्डर गर्नुपर्छ भनेर त्यो दाजुले पनि एडभोकेटले पनि सल्लाह दियो। अनि भरे त कसो कसो अब गएर दाजुलाई पुरा अब पुलिसले टर्चर दिएछ, यी अब भाइलाई भेटेन भने चाहिँ तिमीलाई लाने जेल भनेर दाजु बाघे खोलामा काम गर्नुहुन्थ्यो। दाजुलाई भन्दा चाहिँ दाजुले मलाई फकाएर बोलाएर पुलिस आएको छ भनेर मलाई थाहा छैन, यहाँ आइज पैसा लैजा भनेर दाजुले बोलाएर टक्कै बाघे खोलामा मलाई पक्रायो। दाजुले नै यहीँ छ दाजु, टक्कै अब गएर मलाई पक्रायो। अनि पक्राएपछि अनि मैले पुलिसलाई अब उसले त अब म भागेको मान्छे, माझीटारको हुनुहुन्छ उहाँ, मणिकुमार के हुनुहुन्छ पुलिस हुनुहुन्थ्यो, उहाँले मलाई पक्रियो। अनि पक्रेपछि चाहिँ त अब तिमीलाई थानामा लानु छ, सिङताम थानामा, अन्त तिम्रो अब त्यहाँबाट तिमीलाई उयो माथि कोर्ट लानुपर्छ। अनि मैले त्यतिखेर उहाँलाई भनेँ क्या दुई हात जोडेर, म एउटा घरको सबैभन्दा उयो गर्ने हो, मेरो बाउआमालाई हेर्ने हो सर, अनि म जेल गएँ भने मेरो कोही पनि छैन, तपाईँले मेरो घरहरू पनि देख्नुभयो, मेरो सपोर्टमा भन्ने कोही पनि छैन। अनि मैले एउटा यहाँनिर एउटा दाजु हुनुहुन्छ, उहाँलाई भनेको छु म भाग्दिनँ, म आउँछु, म सरेन्डर गर्छु, तर मलाई तपाईँले आज लग्यो भने चाहिँ म एडभोकेटलाई पनि मैले गर्नु सक्दिनँ, मेरो बाउ आमा पनि गएर त्यस्तो एडभोकेटहरू उसलाई उयो गर्नु सक्दैन, पढेको छैन, अनि मै हो जे गर्नु मैले नै गर्नुपर्छ, तर तपाईँले चाहिँ आज मलाई पक्रेर लानुभयो भने चाहिँ मैले केही पनि गर्नु सक्दिनँ, मैले जेलको सजाय काट्नै पर्छ भन्दाखेरि उहाँले यस्तो प्रभुले उहाँको हृदयलाई छोइदिनु, कसैले पनि त्यस्तो गर्नु सक्दैन क्या। प्रभुलाई जब मैले घुँडा टेकेर त्यति भन्दा नै प्रभुले आफ्नो कामलाई सुरु गर्नुभएको रहेछ। अनि त्यो उहाँको हृदयलाई छुनुभयो, भाइ तिमी सरेन्डर चाहिँ गर्नु नि फेरि ल, तिमी हेर मलाई थाहा पायो भने मेरो नोकरी छुट्टी हुन्छ भनेर उहाँले छोडिदिनु भयो क्या त मलाई। यस्तो अचम्म, त्यहाँबाट त अझै विश्वास बढ्दै बढ्दै गयो है। त्यहाँबाट म अनि घर आएँ। अनि घर आएपछि मलाई दाजुले लिएर एडभोकेटकोमा लानुभयो। अनि एडभोकेटलाई गएर सबै कुराहरू भने, उहाँले बुझिदिनु भयो सबै कुरा, नसुर्ताउनु, तर तिमी चाहिँ यहाँनिर सरेन्डर गर्नुभन्दा अगाडि तिमीलाई पुरा एरेस्ट गर्नु आउँछ, बाँच्नु चाहिँ जोगिने चाहिँ तिम्रो काम हो, एकदमै तिमी लुकेर गर्नु, तिमी पक्रिएर तिमी एरेस्ट भयो भने चाहिँ तिमीलाई चाहिँ अब तिमी जेलै बस्नु, सजाय काट्नै पर्छ भनेर उहाँले भन्नुभयो है। अनि तर म त्यहाँनिर मलाई धेरै उयोहरू गरेँ, तर बादमा गएर मैले है अनि एडभोकेटसँग गएर मैले सरेन्डर गरेँ। सरेन्डर गर्दाखेरि अब कोही छैन, अब त्यो उयो बसिदिने कोही पनि छैन। अनि राजेन्द्र उप्रेती सर नै जसले भने यो मान्छे चाहिँ को नि है, यो बहुत भागेर यहाँनिर आएको छ, भोलिको दिनमा यो भाग्यो आएन भने चाहिँ त्यहाँ तपाईँको उयसमा चाहिँ इङ्ग्लिसबाट भने तपाईँको के भयो भने मलाई चाहिँ नभन्नु भने। अनि एडभोकेटले होइन यो भाइ साँच्ची नै सिधा मान्छे रहेछ र उहाँको लागि चाहिँ म 1 घन्टा चाहिँ मै जमानत बसिदिन्छु भनेर जजलाई भनेर मेरो लागि 1 घन्टा चाहिँ उहीँ बसिदिनु भयो। अनि मलाई जेल लगेन, त्यहाँबाट छुटकारा प्रभुले दिनुभयो। अनि जो एडभोकेट चाहिँ मलाई बाहिर राखेर विकास भाइ तपाईँ चाहिँ भाग्यो भने चाहिँ मेरो नोकरी जान्छ है, त्यस्तो मलाई जहाँसम्म लाग्छ तिमी त्यस्तो छैनौ, तर त्यसो गर्नु पनि हुँदैन भनेर उहाँले भन्नुभयो। म भाग्ने पनि होइन, मलाई त्यो केस भन्ने चाहिँ मलाई पहिला थाहा थिएन र अब एउटा सिम्पल सोचेको थिएँ केस भन्ने चाहिँ एउटा यो केसको केस जस्तै सोचेको थिएँ, तर त्यस्तो चाहिँ हुँदैन रहेछ। एउटा मान्छेलाई केस लाग्यो भने चाहिँ भरलाग्दो हो रहेछ क्या, त्यसलाई सिरियसली लिनु पर्दो रहेछ। अनि तर प्रभुले मलाई त्यहाँनिर पनि है उहाँ एडभोकेटै बसिदिनु। अनि त्यो दाजुले चाहिँ कता कताबाट त्यो अपोजिसनको एउटा के भन्छ त्यो उहाँले एकजना दाजुलाई लिएर आउनुभयो। उहाँ आएर उहाँ चाहिँ एउटा गभर्मेन्ट इम्प्लोइ रहेछ, तर उहाँ चाहिँ एउटा पार्टीलाई मन नपराउने अर्कै पार्टीको हुनुहुँदो रहेछ। अनि उहाँको त्यो डकुमेन्टहरू राखेर उहाँ मेरो निम्ति जमानत बसे। नचिन्ने मान्छे, अननोन मान्छे क्या, जस्तै मेरो गाउँघरको मान्छे कसैले पनि अब यो गरिब मान्छेलाई कसले चाहिँ विश्वास गर्छ, उहाँहरू कोही नबसिदिएको। तर त्यो अननोन प्रभुले चाहिँ त्यस्तो काममा लाउनु हुँदो रहेछ। हाम्रो परमेश्वर चाहिँ सत्य हुनुहुँदो रहेछ। मलाई सत्य परमेश्वर म हुँ, जीवित परमेश्वर म हुँ भनेर चिनाउनुको निम्ति एउटा यस्तो व्यक्तिलाई क्या त प्रभुले पनि एउटा प्रभु चाहिँ नि कस्तो तलको मान्छेलाई पनि प्रेम गर्ने हुनुहुँदो रहेछ क्या त। अब चाहे गरिब धनी चाहे गरिब है, त्यस्तो तलको मान्छेलाई पनि प्रभुले त याद गर्नु हुँदो रहेछ क्या। मलाई त्यसरी है त्यहाँबाट त्यो मान्छेले आएर मेरो, उसले मलाई चिन्दैन, म उहाँलाई चिन्दिनँ, तर उहाँले डकुमेन्ट मलाई नहेरी उहाँले दिनुभयो क्या। त्यहाँनिर सबै गर्नुभयो, मलाई त्यहाँबाट छुटकारा मैले पाएँ। अनि मैले 3 वर्ष त्यो केसमा म धाएँ। अनि त्यो एडभोकेटले पनि मलाई, अनि लास्टको जजमेन्टको दिन चाहिँ मेरो घरमा सबैजना फास्टिङ बसेको थियो। अनि त्यो दिन चाहिँ मलाई एडभोकेटले यो पनि भन्यो, भाइ अब आज लास्ट हो, अब केही भएन भने तिमी 6 महिना चाहिँ जेल काट्नै पर्छ, अब तिमीले कति तिम्रो भगवान्लाई पूजा गरेर आएको छौ, पूजा गर्यौ भनेर भन्यो। हजुर गरेँ, मैले प्रार्थना गरेको, मेरो घरमा परिवारहरू सबै फास्टिङ बसेको थियो, आमाहरू बाबाहरू। अनि म माथि गएँ, मैले केही पनि बोल्नु परेन। अनि आजदेखि तिम्रो केस सक्यो, डिसमिस भयो भनेर मैले बोल्नै परेन। त्यहाँनिर गएर म 3 वर्ष धाएँ, मलाई केही पनि सोधेन पनि, खालि त्यहाँनिर गएर बस्नु। फर्स्टको दिन त म त्यो भित्र त्यस्तो उयसमा राख्दाखेरि चाहिँ सबै एडभोकेटहरूले मलाई फर्केर हेरेको, अब यस्तो अगाडि बसेको छ, मलाई त्यहाँ राखेको छ, यत्तिकै कामेको म त थर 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 थर। अब कहिले जिन्दगीमा त्यस्तोमा परेको भए एडभोकेटहरूले सबले मलाई हेरिरहेको थियो, त्यो कामेको देखेर। अनि त्यसरी म जहाँ गएर गएर मैले एक शब्द पनि बोल्नु परेन क्या। र सङ्कष्टको दिनमा चाहिँ मैले प्रभुलाई पुकारेँ भने प्रभुले मलाई छुटकारा दिनुभयो। अनि मेरो प्रभु चाहिँ सत्य हुनु, त्यहाँदेखि नै मेरो विश्वास बढेर गयो, मेरो प्रभु चाहिँ सत्य हुनुहुँदो रहेछ। त्यहाँबाट चाहिँ मैले 2007मा चाहिँ अब 2001मा मैले प्रभुलाई विश्वास गरेको, त्यहाँबाट 2007मा चाहिँ मैले माथि कालिम्पोङ एलसदाईमा गएर मैले बप्तिस्मा लिएको। 22 तारिक डिसेम्बरको दिन चाहिँ मैले बप्तिस्मा लिएको माथि गएर। अनि प्रभुले मलाई त्यो दिन चाहिँ उत्पत्ति 16:10, म तेरो वंशलाई यति औधी गरेर बढाउने छु कि त्यो धेरै भएकोले गनिने छैन भनेर त्यो प्रतिज्ञा मलाई दिनुभयो क्या। अनि मेरो अब त्यो प्रतिज्ञाको चाहिँ के भयो भने है, मेरो आमा बाबा प्रेसबिटेरियन फ्री चर्चमा जानु हुँदै थियो। अनि म मात्रै त्यहाँनिर मैले माथि मेरो दिदी भेनाले पाएको प्रभु तपाईँ सत्य हुनुहुन्छ भने चाहिँ भनेर त्यहाँनिर मैले ग्रहण गरेको, विश्वास गरेपछि मैले त्यहाँबाट यहाँनिर आएपछि चाहिँ मैले चर्चहरू खोज्दै खोज्दै म माथि मेसेडोनियामा पुगेको थिएँ। मेसेडोनियामा भर्खर त्यो माथिको सेवा घर बनिँदै रहेछ।
अनि त्यहाँनिर दाजुभाइहरू त्यो खिड्कीको यो कामहरू गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ त्यो तल्लोपट्टिको देखेर यो चाहिँ चर्च होला भनेर मैले त्यो सोचेर चाहिँ त्यहाँनिर म गाडी लिएर पर नै त्यो सभासदको त्यो उयसमा काउन्सिलरको त्यो मोल बोकेर जाँदाखेरि चाहिँ त्यहाँनिर अन्त गाडी त्यहाँ अनलोडमा लगाएर चाहिँ त्यहाँ आउँदाखेरि त्यहाँ दाजुहरू खुसी हुनुभयो, भाइले चर्च खोज्दै आउनुभएको रहेछ भनेर राख्नुभयो, प्रार्थना गरिदिनु भयो, चियाहरू ल्याइदिनु भयो। अनि तिमीले चाहिँ तल भसुवामा चर्च छ त्यहाँनिर जानु, त्यहाँ गएर त्यहाँ सङ्गति गर्नु है भनेर उहाँले बताउनु भयो। अनि मैले त्यहाँ गएर खोज्दै खोज्दै त्यहाँनिर टिस्टामा आएर याबोकमा मैले त्यहाँनिर सङ्गति गर्नु थालेँ। अनि सङ्गति गरेपछि त त्यहाँबाट म घरमा है, अनि आमाहरूसँग अब म यता प्रेसबिटेरियन फ्री चर्च जानु छोडेँ। अब आमाहरू चर्च जानु हुँदै थियो, तर म चाहिँ अब जाँदिनँ थिएँ। अनि आमाले अब यो भाइ त्यहाँबाट चाहिँ 7 वर्ष त्यसरी आउँदैछ, ए यो खत्तम भयो, यो अब यो चर्च पनि जाँदैन, यो यस्तो भनेर आमाले कराउन्थ्यो। तर म चुप लागेर त्यहाँ म सेवा जानु थालेँ, चर्च जानु थालेँ। त्यहाँदेखि मेरो पछि चाहिँ मेरो कान्छी बहिनी पनि त्यहाँबाट जानु थाल्यो। अहिले कान्छी बहिनी त छैन, के अरे त्यो रोमन के चर्चमा छ र बिहा भएर गयो। तर ऊ र म घरमा फ्यामिली प्रेयर गीतहरू पनि जान्दैन थियो, गाउनु जान्ने नजान्ने गाउने। हाम्रो बोझ चाहिँ हाम्रो आमा बाबा यहाँ बाँच्नुपर्छ प्रभु, आमा बाबा पनि एलसदाई मण्डलीमा विश्वास गर्नुपर्छ भनेर हामी दुईजना जान्ने पाल्लै पिलो प्रार्थना गर्ने, दुईजना जान्ने आदि आदि गीत गाउने। त्यसरी हामीले फ्यामिली प्रेयर चाहिँ गर्ने गर्ने दिदीभाइ दाजु बहिनी मिलेर। अनि त्यसरी हामी सेवा जानु थाल्यौँ। सेवा जाँदै जाँदै त्यहाँबाट बाबालाई प्रभुले हृदयलाई छोइदिनु भयो क्या। अनि बाबा म पनि जान्छु तिमीहरूसँग, बुझ्दा त के हुन्छ भन्न थाल्नुभयो बाबाले। अन्त बाबा पनि हामीसँग जानु थाल्नुभयो। त्यहाँबाट बाबा जानु थाल्यो, हामी तिनजना भयो क्या त, तिनजना भयो हामी सङ्गति जानु थाल्यौँ है। त्यहाँबाट फेरि मेरो वाइफ पनि मैले बिहा गरेँ होइन। अनि त्यसरी अब हामी बिहा गरेपछि त्यहाँबाट वाइफ पनि जानु थालेपछि त्यो आमा चाहिँ कठोर नजाने, उहाँ चाहिँ प्रेसबिटेरियन फ्री चर्चै दाजु, अब यता पास्टर हो दाजु चाहिँ बाहिर बाहिर सेवाहरू गर्दै हिँड्ने दाजु अब हो। अनि त्यो पेन्टिकोस्टमा होइन, अनि सेवक अब आमा पनि नजाने। बादमा चाहिँ जब हामीले त्यो फ्यामिली प्रेयर गरेको गरेकै बाबा पनि हामी सबै मिलेर प्रार्थना गरेको गरेको गर्दा आमाको पनि हृदयलाई प्रभुले छोइदिनु भयो। अनि म पनि जानु पर्यो, के रहेछ म पनि बुझ्नु पर्यो तिमीहरूको त्यहाँनिर भनेर त्यहाँबाट आमा पनि जानु थालेपछि हामी सबैजना त्यहाँबाट आमाले जानु थालेपछि हामी परिवार हाम्रोमा कोही बेला पैसा हुँदैन थियो, घटी कमी हुन्थ्यो होइन, भेटिहाल्नु पनि हामीलाई गाडी भाडा पनि हुँदैन थियो। एकदम अब प्रभुलाई विश्वास गरेपछि त अब दुःख हुन्छ नि त। अब त्यहाँबाट ढाँट्नु छोड्यो, चोर्नु छोड्यो, गाडीमा पनि अब जे खोराकी दिएको छ त्यतिले नै सीमित खुसी होइन। अब त्यस्तो भयो। अनि त्यसरी हामी दुःख गरेर म पैँयुदेखिको हिँडेर, कोही बेला हामी गाडी पाउँदैन थियो, हामी टिस्टासम्म हामी हिँडेरै जान्थ्यौँ चर्च पैँयुदेखि आएर पनि। तर पनि बेलुका पनि फर्केर अजय दाजुहरूको गाडीमा हामीलाई राणा बडा हुनुहुन्थ्यो, उहाँको छोराले लगिदिनुहुन्थ्यो। कोही बेला भाडा लिनुहुन्थेन, अब भाडा नदिँदा सरम लाग्ने, सधैँ भाडा दिन्थ्यो, हाम्रोमा हुन्थेन। एक रुपियाँ भेटिहाल्ने, एक रुपियाँ पैसा पनि हाम्रो लागि कति किम्ती थियो। मैले मेरो वाइफको चप्पलहरू फाट्थ्यो जाँदाखेरि सेवा, उयो छाताको करङको उयो बनाएर त्यो सिलाउने बनाएर बोराको धागोको सिलाएर मैले सिलाइदिन्थेँ। तिमीले यस्तो सुख परिवारमा है मसँग आएर तिमीले दुःख पायो। मेरो वाइफले भन्थ्यो मैले प्रभुलाई पाएर म खुसी छु, उहाँ पनि बिजुवाको छोरी, मैले प्रभुलाई, मलाई यो दुःख केही पनि होइन, मलाई प्रभु पाएर खुसी आनन्दित छु भनेर भन्थ्यो। ए त्यस्तो केही टेन्सन छैन, मैले सिलाइदिन्थेँ। त्यसरी हामी सेवा गर्दा गर्दै है प्रभुले अब त्यसरी मलाई प्रभुले बचाउनु भयो, मलाई जीवन दिनुभयो होइन। प्रभु अब धेरै कुराहरू छ, यो सबै कुरा भनेर भनि सक्दैन है, एउटा समयलाई हामीले हेर्नुपर्छ। अनि त्यसरी हामीले आजको दिनसम्म प्रभुले मलाई दुःख सुखमा प्रभुले साथ दिनुभएको छ, सुरक्षा दिनुभएको छ। अनि जस्तै परिस्थितिमा, समस्यामा, घटी कमीमा, खेदो निन्दा जस्तै अवस्थामा पनि प्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ।
प्रभु चाहिँ हाम्रो सङ्कष्टमा सजिलै पाइने सहयोग हुनुहुन्छ। म त जहिले पनि मलाई जस्तै परिस्थितिहरू आउँदा पनि, जस्तै समस्याहरू आउँदा पनि, दुःखहरू आउँदा पनि म चाहिँ खालि प्रभुलाई नै भन्छु, प्रभु तपाईँले मलाई सङ्कष्टको दिनमा मलाई पुकार भन्नुभएको छ, मलाई यस्तो अवस्थामा म भएर गइरहेको छु, तपाईँले नै मलाई सुरक्षा दिनु सक्नुहुन्छ, तपाईँले मात्रै मेरो सबै कुराहरू गरिदिनु सक्नुहुन्छ भनेर मैले यो म चाहिँ त्यही भन्छु। अनि हाम्रो प्रभु चाहिँ है, हामीलाई लाग्छ, कतिजनालाई लाग्छ है, हाम्रो प्रार्थना सुनाइ नहुँदा है, हामीलाई दुःख आउँदा, परिस्थितिहरू आउँदा, विपरीत हुँदाखेरि है, घटी कमीहरू हुँदा है, हामीलाई मात्रै किन यस्तो, किन हामीलाई यस्तो भएको, त्यस्तोहरू हुँदाखेरि प्रभु चाहिँ, हाम्रो प्रभु चाहिँ क्या त हल्का जस्तो लाग्छ। तर होइन, हाम्रो प्रभु चाहिँ है सङ्कष्टको दिनमा पनि उहाँ चाहिँ सजिलै पाइने सहयोग हुनुहुन्छ क्या त हामीलाई। हाम्रो यीशु तिमी मेरो जीवनको साथी भन्ने त्यो गीत चाहिँ नि मेरो लागि यस्तो प्रेरणा हो क्या। म त्यो गीत नहेरी गाउन सक्छु है, मैले यति साह्रो थाहा गरेको छु। त्यो साथ दिन्छौ हर क्षण हर घडी है, म एक्लै दुखित हुँदा हितैषी मित्र बनेर सम्हाल्ने हुँदो रहेछ क्या। त्यो गीतले चाहिँ मलाई यस्तो प्रेरणा दिन्छ क्या त, मैले प्रेरणा पाएको त्यो गीतलाई मैले यति साह्रो क्या त उयो मलाई त्योले प्रेरणा दिन्छ। हाम्रो प्रभु चाहिँ है हितैषी मित्र हुनुहुन्छ है, अनि हाम्रो प्रभु सङ्कष्टमा सजिलै पाउने सहयोग हुनुहुन्छ है। प्रभु चाहिँ यस्तो प्रभु हाम्रो हुनुहुन्छ है, त्यो कुरा छ है। अब यति नै हो मेरो जीवनको है, मैले प्रभुलाई कसरी चिनेँ भन्ने कुरा, अनि प्रभु चाहिँ को हुनुहुन्छ भनेर चिनेको चाहिँ मैले यही कुरा हो मेरो। अब अरू पनि धेरै कुराहरू छ, त्यो कुराहरू नगरौँ है। अब समयमा प्रभुले है यस्तो समयहरू दिनुभयो भने त्यो कुराहरू गरौँला है। अहिले अब प्रभुको वचनबाट पनि हेर्नुपर्ने हुन्छ है। अनि मैले चाहिँ जब प्रभुको दासले भन्नुभयो, मलाई एकदम डर लाग्यो क्या त, डर लाग्दै थियो। अनि ठक्कै जहिले पनि त्यो एउटा मलाई चाहिँ त्यो म्यासेजहरू पठाइरहनुहुन्थ्यो कि त्यहाँबाट एउटा डेलीको भर्स पठाउनु हुन्थ्यो, तर त्यो दिन चाहिँ उहाँले चाहिँ एउटा भर्स पठाउनु भएछ क्या त। त्यो चाहिँ भजन सङ्ग्रह 56 अध्यायको 3 पद, त्यो पढेको त अम्बो हो, त्यहाँनिर त नडराउनु भन्ने कुराहरू नै रहेछ। मलाई पुरा डर लाग्यो क्या, मैले चाहिँ होइन हौ त्यहाँनिर त अब अहिले त त्यस्तो गर्नु सकिँदैन भन्ने जस्तो लागेको थियो, तर यहाँनिर पढिदिनुहोस् त 56।
जुन बेला मलाई डर लाग्छ,
हजुर
तब म तपाईँमाथि भरोसा राख्नेछु।
हजुर, कस्तो क्या त मलाई डर लागिरहेको थियो। त्यो म्यासेज टक्कै आयो कि यसो हेरेको त आमा मलाई डर लागेको हो। वचन दिनु चाहिँ नि साह्रो लाग्छ मलाई चाहिँ सबै, बरु म यताउता सहायता गर्नु, अरूलाई यस्तो उयोहरू गर्नु, कामहरू सघाउ पघाउ गर्नु मलाई त्यो चाहिँ उयो लाग्छ। तर वचन दिनु चाहिँ एकदमै डर लाग्छ, किनभने यो कुराहरू कति कुराहरू अब भित्र गहिराइबाट कतिवटा कुरा हाम्रो सानो दिमागले म बुझ्नु सक्दिनँ, मैले भन्नु जान्दिनँ। त्यतिखेर कतिजनालाई ठेस लागिरहेको हुन्छ, कतिजना ब्याकस्लाइड हुन्छ, कतिजनाले एउटा प्रभुलाई एउटा हल्का प्रकारले भन्ने टाइपको हुन्छ जस्तो मलाई लाग्छ। अनि मलाई चाहिँ एकदमै डर लाग्छ, तर त्यस्तो पनि होइन रहेछ। प्रभुको दासले जब भनेपछि होइन अङ्कल अहिले त भनेर होइन भाइ केही पनि हुँदैन, अब तपाईँ तयार हुनुपर्छ भनेपछि हुन्छ प्रार्थना गरिदिनुहोस् भनेर अनि मैले आज्ञा पालन मात्रै गरेको थिएँ। अनि मलाई डर लागेर के भन्नु प्रभु तपाईँले प्रार्थना गरिरहेको थिएँ, टक्कै त्यो म्यासेज आएपछि जब मलाई डर लाग्छ तब तपाईँमाथि नै भरोसा राख्नु। मैले प्रभुलाई भरोसा राखेँ भने मलाई डर लाग्दाखेरि त्यस्तो कुराहरू जब मलाई भन्नु हुँदाखेरि जब मलाई डर लाग्छ भने मैले कसमा भरोसा गर्नुपर्ने? प्रभुले मलाई त्यहाँनिर टक्कै हालिदिनु भयो। के गर्नु अरे? तपाईँमाथि, परम प्रभुमाथि नै, परमेश्वरमाथि नै भरोसा राख्नु भन्ने कुरा क्या। अनि त्यो टक्कै त्यो वचन चाहिँ मैले कसरी चाहिँ यो वचन प्रभुले दिनुभएको चाहिँ फेरि कता गएर मिल्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म आज एकदमै उयो गरेर भन्छु है। मेरो चाहिँ हाम्रो बाउआमा अब सिधा पहिला अब डकुमेन्टहरू सबै भएको मान्छे, सबै त्यो जग्गा जमिनहरू पनि सबै अरूले अब बाजेहरूले त्यो उयो घोडाहरूसँग साटेर सबै गरेर गरेर सबै लुटेर त्यस्तो गरेको रहेछ। अन्त हाम्रो डेट अफ बर्थमा चाहिँ यिनीहरू चाहिँ रिफ्युजी हो भनेर लेखिदिएको रहेछ क्या त। हाम्रो डकुमेन्टहरू बाबाको छ रहेछ, तर अब सिक्किम सिटिजनसिप रहेछ, तर अब बाबा पनि पढेको छैन, आमा त बाठो नि, अब पढेको छैन। अन्त त्यो गाउँको मान्छेले तिमीहरूको यो हुँदैन, यो चल्दैन भन्यो। अन्त जमिन पनि किनेको पनि रेजिस्ट्रेसन पनि भएको छैन। अन्त अब बिहा गरेपछि त वाइफको घरबाट पनि गनगन गर्ने, ए ज्वाइँ तपाईँको त केही छैन, अब यो नानीहरू बढेर के गर्छ, यिनीहरू अब कामै नलाग्ने भयो, डकुमेन्ट्सै छैन, गन गर्ने क्या हो आमाले पनि त्यो गर्दाखेरि। अनि मैले चाहिँ प्रभुलाई भन्थेँ, प्रभु मेरो भरोसा भने पनि तपाईँ नै हुनुहुन्छ। मेरो अब कतिजनाले भन्छ नि, एउटा परिचय दिँदाखेरि मैले त साथीभाइहरूलाई म हेर्छु है, कतिवटा उहाँहरूले चाहिँ एउटा क्या त म त फल्ना मिनिस्टर चिन्नुहुन्छ, उहाँको बाउको उहाँको उयसको त्यसको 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 चाहिँ म भानिज हो भनिरहेको हुन्छ परिचय दिँदा क्या। त्यो पर ठुलो अफसर छ नि, त्यो उयो अफसर छ नि, सेक्रेटरी छ नि, सेक्रेटरीको चाहिँ उता दिदी, त्यहाँबाट उता उता गरेर म चाहिँ त्यसको भनेर उहाँले परिचय त्यस्तो दिन्छ क्या। अब म चाहिँ अनि मलाई चाहिँ मैले चाहिँ प्रभुलाई भने, प्रभु मेरो त फाउन्डेसन भने पनि तपाईँ नै हुनुहुन्छ, मैले देखाउनु पर्ने मेरो हाँगाहरू ठुल्ठुलो मान्छेहरू छ भने पनि मेरो कोही छैन, तपाईँ नै, तपाईँ आकाश र पृथ्वीको मालिक नै मेरो के हुनुहुन्छ, मालिक तपाईँ नै हुनुहुन्छ, मेरो सबैभन्दा ठुलो नै तपाईँ नै हुनुहुन्छ भनेर मैले प्रार्थना गरेँ। अनि मेरो डकुमेन्ट्सहरू छैन प्रभु, के हो भन्दाखेरि चाहिँ मलाई हाम्रो फ्यामिली पार्टमा चाहिँ अब वाइफले पनि भन्ने, यता उता ससुरालीमाबाट पनि भन्ने, अन्त अब त्यस्तो अङ्कलहरूलाई सबै थाहा छ हाम्रो आमाहरू त्यहाँ रुन्थ्यो, डकुमेन्ट्स छैन यस्तो त्यस्तो भनेर है। अन्त मलाई प्रभुले वचन दिनुभयो क्या, भजन सङ्ग्रह 118 आउनुहोस् त। त्यो वचनले चाहिँ मलाई यस्तो ढाडस, त्यहाँबाट पो मैले प्रभुलाई झिझाउनु थालेको त। प्रभुलाई मैले भनेको भनेकै भजन सङ्ग्रह 118 8 पद र 9 पद पढिदिनुहोस् त।
मानिसमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो। शासकहरूमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो।
हजुर, यहाँनिर मैले लेखेर पनि राखेको छु है। अब बारी पनि कति वर्षदेखिको रेजिस्ट्रेसन भएको छैन, डकुमेन्ट्स पनि छैन। मैले प्रभुलाई भने, प्रभुले यो वचन दिनुभयो। यहाँनिर पढ्दै पढ्दै जाँदाखेरि यति साह्रो राम्रो कुराहरू छ यहाँनिर गर्दै गर्दै जाँदाखेरि है। उहाँको डर मान्नेहरूले भनौँ, उहाँको करुणा सदा, यस्तो धेरै सङ्कष्टको कुराहरू छ। त्यस्तो त्यस्तो गर्दै गर्दै ठक्कै यहाँ आउँदा चाहिँ मेरो वचन मैले प्रभुबाट पाएँ। मैले चाहिँ मान्छेमाथि भरोसा पर्नु, हामी यस्तो हुन्छ नि त, फल्नालाई गरिदेऊ न हौ, गरिदिनुहोस् न तपाईँले, बरु कति पैसा लाग्छ, त्यस्तो हुन्छ नि त। शासकहरूमाथि भरोसा गरिदिनुहोस् न सर भनेर। तर मैले त्यतिखेर परम प्रभुमाथि भरोसा पर्नु चाहिँ उत्तम हो। शासकहरूमा मान्छेमाथि पनि भरोसा पर्नुभन्दा चाहिँ परमप्रभुमाथि अझै जोड दिएर शासकहरूमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि नै उत्तम हो। मैले प्रार्थना गरेँ, प्रभु तपाईँले यो वचन दिनुभएको छ, म मान्छेमाथि भरोसा पर्दिनँ, शासकहरूमाथि। सबै कुरा भयो, बारी रेजिस्ट्रेसन भयो, यसो डकुमेन्ट्स खोज्दै खोज्दै त्यो बक्सा, पुरानो बक्सा खोज्दै जाँदाखेरि सिटिजनसिप रहेछ, सिक्किम सिटिजनसिप। त्यहाँबाट म गएँ, एसीमा जाँदा हुँदैन कि हुँदैन, तिम्रो मैले भने यो त हो नि त, यो केही न केही कागज त हो नि त, यो त त्यसै दिएन, मेरो बाउ त सिधा हो, चट्टुलाल पनि थिएन, अब 31 वर्ष फरेस्टमा नोकरी पनि गर्नुभएको, अब नोकरीबाट पनि निकालिदिएको हो, अन्त यो त केही त हो नि त, होइन चल्दैन, तपाईँले त्यसो गर्नु। मैले यत्रो भनेको भनेको तपाईँ को त माथि डिसी अफिस जानुहोस्, त्यहाँबाट तपाईँले एउटा कागज लिएर आउनुहोस् भनेर। ल ठिकै छ, अब यसै हुँदैन, हुन्छ भने हुन्छ, हुँदैन नि हुँदैन। मेरो पालो सिधै गएँ, माथि गएको, त्यहाँ डिसीकोमा जाँदा त्यो दाजुलाई जुन चाहिँ मलाई कोर्टमा मलाई सपोर्ट गर्ने दाजुलाई पनि लिएर गएँ। त्यो दाजुलाई त अलिक कुराहरू थाहा थियो, के के कुरा लिएर गएँ। अनि गएर एडिसीकोमा जानु भयो, एडिसीकोमा गएँ, होइन पर डिसीकोमा जानु, अहिले यो हुँदैन, यो रेकर्डहरू पाउँदैन भनेर मलाई मेरो डिसीकोमा जाँदाखेरि चाहिँ त्यहाँ बाहिर चाहिँ उहाँको त्यो एसिस्टेन्ट हुँदो रहेछ, उहाँहरूले डाइरेक्ट चाहिँ बस्नु पाउँदैछ भनेर। तपाईँ एडिसीमा जानुहोस् न सर, म एडिसीमा गएको, तपाईँकोमै यहाँ त जानु भनेको छ भने। हजुर, म एकछिन बसेर डिसीलाई सोधेर उहाँ आउनुभयो। अनि एकछिन बस्दै गर्नु, मिटिङ चल्दैछ, अनि बसेँ। त्यहाँबाट भित्र पसेर जाँदा नमस्ते सर भनेर मैले त्यो कागज, सर मैले यो मेरो बाबाको चाहिँ यही छ अनि यो चाहिँ चल्दैन भन्दैछ, अन्त म चाहिँ सिवाई बनाउँ भनेको सर, यो चल्दैन भन्दैछ भनेर भनेको। अन्त कसले भन्यो तपाईँलाई यो चल्दैन भनेर भनेर डिसीले भन्यो, मलाई भिएसीमा भन्यो। अन्त तपाईँलाई सब्जेक्ट भिएसीमा बनिन्छ भने चाहिँ फेरि कसले भन्यो भनेर होइन सर, त्यहाँनिर पञ्चायतहरू हुन्छ अनि त्यहाँनिर जाँदा चाहिँ चल्दैन भन्दैछ। तपाईँको यो 1 नम्बर कागज हो, तपाईँ उहाँ तल बाहिर जानुहोस्, एप्लिकेसन फिलअप फर्म लिनुहोस्, त्यहाँनिर सबै भर्नुहोस्, त्यहाँबाट सबै साइन गराएर ल्याउनुहोस्, त्यहाँबाट तपाईँको हुन्छ भनेर डिसीले भन्यो। अन्त सर तपाईँले मलाई एउटा लेखेर ल्याउनु भनेछ तलबाट, तपाईँले लेखेर दिनु भन्दैछ, दिनुहोस् न भनेर। होइन म लेखेर तिमीलाई दिनु सक्छु, तर तिमी फल्नाको छोरा हो भनेर त मलाई थाहा छैन नि त, त्यो त पञ्चायतले तिमीलाई उयो गर्छ, भेरिफाई गर्छ, त्यहाँबाट पठाउँछ, त्यहाँबाट दिने चाहिँ म हो नि त, जानु भने त्यहाँबाट त खुसी भएर आयो। प्रभुलाई धन्यवाद, प्रभुले यो वचन दिनुभएको छ। फेरि त्यो सम्झना। त्यहाँदेखि भोलि बिहानै पञ्चायतलाई लिएर भिएसी गयो, फेरि भिएसीमा गयो, हुँदैन हौ चल्छ, तपाईँ कागज लिएर आउनुभयो भने दिएन, अब तपाईँले यो चल्छ, यो कागज 1 नम्बर अरे भनेर भनेको छ, तपाईँ गरिदिनुहोस् न, हुँदैन भन्छ। त्यहाँबाट चाहिँ लास्टमा चाहिँ तपाईँले नि यसो गर्नुहोस् कि म डिसीकोमा गएर आएको हो, डिसीले चल्दैन भनेको म तपाईँकोमा आउने पनि थिइनँ, म उता उतै साइड लाग्थेँ, तर डिसीले यो चल्छ भन्दैछ, तपाईँले एकपल्ट डिसीलाई फोन गर्नुहोस् या बात गर्नुहोस्, अन्त मात्रै म यहाँबाट जान्छु भनेर जब मैले भनेपछि चाहिँ उसले डिसीलाई वाट्सएपमा मेसेज पठाएपछि डिसीले चल्छ भनेर उसलाई त्यो एउटा नोटिफिकेसन पठाइदियो। त्यहाँबाट त्यसमा त म त छक्कै परेँ क्या, चल्छ भनेर पञ्चायतहरूलाई पनि बोलाएँ। त्यहाँबाट मैले भने तपाईँले नि अघि मलाई कति 3 घन्टा जस्तो यहाँनिर खडा राखेको तपाईँलाई, म चाहिँ त्यस्तो भएको होइन, त्यसरी मैले जोतेको होइन, मैले जे मलाई माथि भनेको त्यही गरेँ, तपाईँले किन चल्दैन? त्यहाँबाट उसले भट्टाभट्टी टाइपहरू गरेर पञ्चायतहरूले 7वटा पञ्चायतको साइनहरू गरेर भेरिफाई भएर 1 महिनामा हाम्रो यहाँ विशाल भाइ पनि आएको छ, विशाल भाइले घरमा सिवाई ल्याइदिएको है। परमेश्वर, हाम्रो परमेश्वरले माथि भरोसा पऱ्यो भने है, हाम्रो परमेश्वर यस्तो महान हुनुहुँदो रहेछ क्या त। सबै कुरा भयो त्यहाँ सब्जेक्ट बनिनु आँटेपछि त मलाई यसो भने बाजेको रेकर्ड चाहिन्छ, तपाईँको बाजेको रेकर्ड गान्तोकबाट लिएर आउनुहोस् भन्ने हुन्छ भनेर मेरो एउटा उहाँले कागज त्यहाँनिर लेखेर दिनुभयो। त्यो लिएर टक्क माथि गान्तोकमा गएपछि यस्तो मिठो बोलिदिनु भएको कि त्यो म्याडमले, तपाईँको पाउँछ, अब टाइम लाग्छ ल भन्ने, मेडम म टाढाबाट आएको, कहाँबाट आउनुभएको? मल्लीबाट। एकै दिनमा त पाउँदैन नि तपाईँको रेकर्ड, एक हप्ता लाग्छ, तपाईँको फोन नम्बर छोडेर जानुहोस्, तपाईँलाई हामी कल गर्छ रेकर्ड पाएपछि। अनि तपाईँले यस्तो मिठो प्रभु चाहिँ यसरी बोल्नुहुन्छ, शासकहरूसँग अनि परमेश्वर यसरी बोल्नुहुँदो रहेछ। उहाँहरूले यस्तो प्रकारले मसँग नभए त कस्तो हुन्छ नि अफसरहरूको त बोलीहरू पनि अलिक मलाई त धेरै थाहा छ क्या त, मैले गालीहरू पनि खाएको छु, चुपो लागेर आएको छु। फेरि उसले नै फोन गरेर गिल्टी भएछ कि मलाई भाइ म अलिक प्रेसरमा थिएँ कि सरी ल पनि भनेको छ। मलाई यस्तो प्रकारको वर्ड बोले कि त्यो डकुमेन्ट्स बनाउनु, गाडीको डकुमेन्ट्स बनाउनु जाँदा अनि म चुप, तर केही पनि भनिनँ उहाँलाई। उहाँले त्यस्तो शब्द गर्दाखेरि मैले उहाँलाई केही पनि भनिनँ, हुन्छ भनेर म फर्केर आएँ कि। तर बादमा चाहिँ उसले त्यहाँनिर फोन गरिकन नम्बर मागिकन मलाई, भाइ तिमी मन दुखायो होला, मैले त्यस्तो भनेर म एकदम उयसमा थिएँ, मरिस होला भनेर भने क्या। अनि त्यस्तो हुन्छ अफसरहरू कति कस्तो प्रकारले बोलिदिन्छ क्या, तर उहाँ यस्तो मिठो प्रकारले बोलिदिनु भयो। टक्कै एक हप्ता भन्नुभएको थियो, उहाँले एक हप्तामै मलाई टक्कै फोन गरेर तपाईँको रेकर्ड पायो, तपाईँ आएर लानुहोस् भनेर। टक्कै म बिहानै गएर गर्दैछु, तपाईँको बाजेको नाम बाबाको भन्नु रहेछ, अब कन्फ्युज भएको भए चाहिँ दिन्थेन होला, बाजेको नाम भन्नुहोस् भने मैले टक्कै भन्दाखेरि उहाँले त्यो रेकर्ड दिनुभयो क्या। अनि त्यहाँ पनि आएर मैले एउटा त्यहाँनिर चाहिँ गल्ती गरेँ, पुरा प्रस्ताव गरेँ, तर मैले त्यो के भयो भने त्यो लिफामै दियो क्या त, रेकर्ड चाहिँ लिफामा दियो कि अब यो भित्र चाहिँ के छ, अब रेकर्ड त पायो भनेको छ, अब प्रभुले यत्रो वचन दिनुभएको छ, तर मान्छे चाहिँ त्यस्तो हुन्छ नि त, अब कमजोरी, हामी अब युथ जवानहरू हो नि त अब होइन, के चाहिँ छ यो भित्रमा, न त नदिनु भनेको छ, त्यस्तो टाइपको क्या त। मलाई भयो मेरो तल घरमा ल्याएर सबै बन्द गरेको छ, चङ्खे बुद्धि लगाएर त्यो छुरीले क्या त बिस्तारो काटेँ क्या। खोलेर हेरेँ कि सबै रहेछ, बाजेको नाम, आमा बाबा सबैको रहेछ, त्यहाँ गाउँको मान्छेहरूको पनि डल्लै रेकर्ड रहेछ। खुसी लाग्यो, अँ रहेछ। त्यहाँदेखि भित्र बन्द गरेँ, बन्द गरेर टालेँ, टालेर अन्त पठाइदिएँ। भरे त त्यो त नि मलाई नै फर्कायो, ऊ विशाल भाइले नै ल्याइदिएछ, अल्लै त्यो रेकर्ड त मलाई ल्याइदियो कि। त्यहाँदेखि चाहिँ मलाई त ओ मैले प्रभुलाई यस्तो गरेँ, प्रभुले मलाई यस्तो गरिदिनु भयो, तर मैले भरोसा गरिनँ, मैले चिट गरेँ, यस्तो गर्नु हुँदैन थियो प्रभु, मैले गल्ती गरेँ, मलाई माफ गर्नु, मलाई क्षमा गरिदिनुहोस्, मैले यस्तो गर्नु हुन्थेन। मैले यति घोचेको घोचेकै घोचेको। अनि जब मैले पश्चाताप गरेँ क्या त, मैले गल्ती गरेँ प्रभु, मैले यस्तो गर्नु हुन्थेन, तपाईँले नै सबै गरिदिन्छु भनिरहनु भएको थियो भनेर मैले पश्चाताप गरेँ क्या पुरा। जब मैले पश्चाताप गरेपछि चाहिँ मलाई एउटा सन्त उयो भयो, शान्ति भयो क्या। अनि त्यसरी मेरो सबै कुराहरू डकुमेन्ट्सहरू, बारी पनि रजिस्ट्रेसन भयो, सबै कुरा भयो है। मेरोमा केही पनि नभएको मान्छेलाई प्रभुमाथि भरोसा पऱ्यो भने, प्रभुलाई है, प्रभुमाथि हाम्रो भरोसा पऱ्यो भने, प्रभुलाई सबै कुरा हामीले समर्पित भयो भने चाहिँ प्रभुले त्यो काम गर्नुहुने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो बुझेर, अनि यतापट्टि ठिक्कै मलाई प्रभुको दासले भन्ने बित्तिकै मलाई डर लागिरहेको थियो। अनि त्यहाँनिर पनि ठिक्कै मैले वचन पाउँदाखेरि चाहिँ यही कुराहरू मैले पाएँ है। 56:3 पद है, परमेश्वरमा यहाँनिर भन्छ है, जुन बेला मलाई डर लाग्छ तब म तपाईँमाथि भरोसा, प्रभुमाथि भरोसा राख्यो भने चाहिँ प्रभुले सहायता गर्नुहुन्छ, सहायता गर्नुहुँदो रहेछ। अनि मलाई अहिले पनि बिमारी भएको जस्तो हुँदै फिल हुँदै थियो, दादालाई देख्दा झन् डर लाग्नु थाल्यो, अझै अरूलाई हेर्छु डर लाग्छ, के भन्नुपर्ने प्रभु भनेर है। तर यो वचनले, अनि जब त्यहाँबाट वचनको लागि मैले प्रभुलाई अब के वचन गर्नु भन्दाखेरि चाहिँ प्रभुले मलाई यो यशैयाको 40 अध्यायको त्यहाँनिर चाहिँ मलाई प्रभुले कन्फर्म गर्नुभयो। अझै प्रभु भनेर मैले माग्दाखेरि चाहिँ यहाँनिर 40 अध्यायको 1मै भन्नुभएको रहेछ है, त्यहाँ पढिदिनुहोस् न।
तिमीहरूका परम परमेश्वर भन्नुहुन्छ, सान्त्वना देऊ, मेरो प्रजालाई सान्त्वना देऊ।
हजुर, यो वचनले ठक्कै, यो वचनले चाहिँ है तिमीलाई है, तिमीहरूको परमेश्वर, मेरो परमेश्वर हो नि त, हाम्रो मैले पाएको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ नि। मैले प्रभु चाहिँ हाम्रो हितैषित हुनुहुन्छ क्या त। जब हामीले आफ्नो बनाउँछौँ नि है, एउटा नचिनेको मान्छेलाई पनि जब हामीले है एउटा साथी बनाउँछौँ, हामी मिल्छौँ है, हरेक कुरा हुन्छ नि है, उसँग हामीसँग डर हुँदैन नि त है। त्यस्तै हाम्रो परमेश्वरलाई पनि एउटा हामीले भित्रबाट डह्रो प्रकारले पक्रेको छौँ भने है, प्रभुलाई गहिरो प्रकारले चिनेको छ भने हाम्रो परमेश्वर आकाश पृथ्वीको मालिक पनि हुनुहुन्छ, फेरि हाम्रो साथी पनि हुनुहुन्छ, हामीलाई गाइड गर्ने पनि हुनुहुन्छ है। अनि प्रभुले मलाई भन्यो, तिमीहरूको परमेश्वर भन्नुहुन्छ सन्ताउना देऊ मेरो प्रजालाई, के गर, सन्ताउना देऊ है। अब सन्ताउना त केले दिन्छ भन्दा त यही त हो, वचनले, गवाईले है, एकअर्काले सन्ताउना पाउने होइन। अनि मैले त्यही कुरा बुझेँ, हजुर हुन्छ प्रभु म गर्छु। त्यहाँबाट मैले के गरेँ, आज है म यहाँ खडा हुन सकेँ होइन। अनि त्यहाँनिर अब हामीले है यहाँनिर हाम्रो दाजुभाइको जो ब्रदर्स ग्यादरिङको यहाँनिरको थिम वचन त कतिको छ, 66को 14 पद है, त्यसलाई पनि हामीले एकपल्ट चाहिँ है स्मरणको लागि हामीले पढ्नुपर्ने हुन्छ है। तपाईँले धेरै धेरै आशिषहरू पाउनु भएको छ होला है। धेरै टाइम भयो, 1 घन्टा भयो त है, भयो है। अब अलिकति सानो कुरा गरेर हामी राख्नेछौँ। 66 अध्यायको 14 पदलाई हामी सबै मिलेर पढ्नु पर्ने हुन्छ है। यो सुरु गरौँ है, सबैले पाउनुभयो होला।
अनि जब तिमीहरूले यो देख्छौ तब तिमीहरूको हृदय रमाउनेछ र तिमीहरूको हड्डीहरू घाँस झैँ मौलाउनेछन्, तर परमप्रभुको हात उहाँको दासहरूप्रति र उहाँको क्रोध चाहिँ उहाँको शत्रुहरूप्रति प्रकट हुनेछ। आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिएका हुन्। अब हामीले यतापट्टि आएर यो 40 अध्यायको 29, 30, 31 पद पनि हामी सबै मिलेर पढौँ है। यशैया 40 अध्यायको 29, 30, 31 पद पाउनुभयो होला है। उहाँले लालाप लुलुप भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीन वचनको सेवामा निरन्तर लागिरहनेछौँ, तर हामी चाहिँ भनेर अनि यस कुराले सारा जमातलाई खुसी पार्यो। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर भएको मानिस स्टेफनसलाई भनेर है। यहाँनिर स्टेफनस चाहिँ यस्तो रहेछ क्या त। उसको चाहिँ मैले यसरी पढ्दै यहाँनिर जाँदाखेरि है, जब उसलाई जब त्यो सेवाको काममा है आज एउटा पवित्र आत्माले भरपुर भएको मान्छे है, जब त्यहाँनिर 7जनालाई चुन्दाखेरि यो स्टेफनस चाहिँ यस्तो रहेछ क्या त। उसलाई जब चुनिएपछि चाहिँ है उसले चाहिँ त्यहाँनिर है महापुजारीहरूको अगाडि पनि साहससँगले बोल्ने हिम्मत है उसमा आयो क्या त। उसले सबैलाई त्यहाँनिर अब उसको विरोधमा है त्यहाँनिर झुटो दोषहरू लगाए है, तर पनि उसले सबै कुरा है त्यहाँनिर वृत्तान्त प्रकारले त्यहाँनिर बताएको छ। अब यो डल्लै कुरा भन्नु त अब टाइम छैन, 1 घन्टा बिति गयो है। अनि स्टेफनसले है आज यस्तो, आज हामी दाजुभाइलाई पनि है यस्तो मण्डलीमा है जब हामीलाई एउटा प्रभुको दासहरूले है आशा गरेको हुन्छ क्या त, पवित्र आत्माले भरपुर भएर है सेवा गरेको है एउटा कस्तो मण्डलीको निम्ति है एउटा है प्रभुको निम्ति शहीद हुनु पनि एउटा आफूलाई उयो नगर्ने क्या त, नडराउने है, माया नगर्ने है, यस्तो प्रभुको चाहना है प्रभुको दासहरूको जब उहाँहरूलाई जब है त्यहाँनिर प्रभुको दासहरूले जब है सुने है, तब स्टेफनसले है त्यहाँनिर उसलाई ढुङ्गाले हानेर मार्दाखेरि पनि ऊ शहीद भइदियो क्या। आज है हाम्रो मण्डलीमा है एल्सदाई मण्डली है, अघि एउटा भाइले एउटा यस्तो युनिक गवाई दियो क्या त, मलाई चाहिँ साँच्ची नै मन पर्यो त्यो गवाई चाहिँ, यस्तो छुट्टै गवाई थियो। अब जस्तो अघि मैले मेरो कुराहरूलाई नै मैले अगाडि उयो गरेँ नि त, गवाई होइन, प्र्याक्टिकल टक। तर त्यो भाइको प्र्याक्टिकल टक चाहिँ मलाई यस्तो मिठो लाग्यो। अघि हामी पनि सिवनमा पनि आज कम्बाइन 9वटा मण्डली 10वटा है अब हजुर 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 त्यहाँनिर हाम्रो युथ यहाँ ब्रदर्स ग्यादरिङ भएको थियो कम्बाइन, त्यहाँनिर हाम्रो कालिम्पोङ एल्सदाईको भाइ फुलटाम भाइलाई चाहिँ त्यो गवाई प्र्याक्टिकल टकको लागि दिनुभएको थियो। उहाँले यस्तो मिठो क्या त, हाम्रो बाइबल, यो बाइबल चाहिँ कसले छाप्यो भन्ने कुरा पहिला सबैभन्दा पहिला चाहिँ यो बाइबल चाहिँ दुईजना है उहाँहरूले चाहिँ त्यो इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्नुको लागि चाहिँ उहाँहरूले बहुत मेहनत गर्नुभएको रहेछ क्या त। तर एउटाले चाहिँ त्यो फर्स्टको उहाँले कोसिस गर्दा गर्दै यो बाइबलको महत्त्व, यो बाइबल चाहिँ हाम्रो हातमा छ, कसरी पढ्नु हुँदैछ, कस्तो प्रकारको तपाईँहरूले चाहिँ त्यो गर्नुहुँदैछ भन्ने कुरा चाहिँ उहाँले बताएर है त्यो एउटा जो बाइबल ट्रान्सलेट गर्नु उहाँले जब सुरु गर्नु भएपछि चाहिँ त्यहाँ इङ्ल्यान्डको त्यहाँनिर त्यहाँको राजाले उहाँलाई यति साह्रो खेदो गरे अरे क्या, गर्दा गर्दा उसले सकेन, गर्दा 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 उहाँ मऱ्यो अरे क्या त, त्यहाँनिर मृत्यु भयो। मृत्यु भएपछि जब उसलाई गाडियो तब त्यो उयो गर्दै गर्दै उसलाई केस लागेको थियो, केस लगाएको थियो अरे। अनि तब त्यो केस चाहिँ कति वर्ष उहाँ मृत्यु भएको बादमा त्यो जब त्यो उयो भयो अरे क्या, केसको त्यो सुनाइ भयो, डिसिजन भएपछि चाहिँ अब उसलाई दण्ड दिनुपर्छ भनेर त्यो तलबाट खाल्टाबाट खनेर निकालेर चाहिँ जलाएर चाहिँ है त्यो हड्डीहरू जलाएर चाहिँ जब त्यो त्यो नदीमा उसको त्यो बगाइदियो अरे क्या त्यो। अनि जब त्यो नदीमा लगेर त्यो उसको त्यो जलाएको त्यो डस्टलाई त्यो समुद्रमा लगेर बगाउँदाखेरि चाहिँ नि त्यो समुद्रमा त्यो बगेको डस्टहरूले चाहिँ त्यो समुद्रमा जहाँ जहाँ छोयो त्यहाँनिर चाहिँ परमेश्वरको काम बढ्दै गयो। त्यहाँदेखि अर्को रहेछ, उहाँले पनि है, उहाँको नाम पनि भन्नुहुँदै थियो है, उहाँले पनि जब त्यो वचनलाई चाहिँ जब उहाँले पनि बहुत मेहनत गर्नुभयो अरे है, अनि त्यो ट्रान्सलेट इङ्ग्लिसमा वचन ट्रान्सलेट गरेर अब सबले बुझ्नुपर्छ। त्यो चाहिँ रोमन क्याथोलिककोहरूको चाहिँ दबदबाउ थियो अरे, उनीहरूले चाहिँ त्यो वचनलाई चाहिँ यसरी ट्रान्सलेट गर्नु दिँदैन थियो अरे। अनि त्यहाँनिर पुरा त्यो उनीहरूको दबदबाउमा राखेको थियो अरे। तर उसले चाहिँ होइन, प्रभुको वचन चाहिँ सबले सुन्नुपर्छ, सबैको हातमा पुग्नुपर्छ भनेर बहुत उहाँले चाहिँ मेहनत गर्नुभयो अरे है। अनि त्यसो गर्दै गर्दै जाँदाखेरि उहाँको त्यो ट्रान्सलेट गरेको त्यो अब धेरै त्यहाँनिर बिक्री हुन थाल्यो। बिक्री हुँदा चाहिँ त्यो 3 डबल किनेर चाहिँ उहाँहरूले चाहिँ त्यो 3 डबल पैसा ज्यादा दिएर त्यो किनेर त्यहाँको राजाले चाहिँ सबै भेला पारेर चाहिँ त्यो जलायो अरे। उहाँलाई पनि ल्याएर चाहिँ त्यो त्यहाँनिर ल्याएर त्यो एउटा साथी गएर म तिम्रो साथी हुन्छु भनेर उसलाई कसरी फसाएर ल्याएर उसलाई पनि है त्यसरी झुन्ड्याएर जलाएर है मारे अरे क्या त। तर पछाडि ऊ मरेको 3 वर्षदेखि चाहिँ त्यो राजाले नै त्यो इङ्ग्लिस किङ जेम्स भर्सेस भन्ने है त्यो बाइबल चाहिँ छाप्ने त्यो अनुमति दियो अरे। अनि त्यो चाहिँ धेरै बढेर गयो अरे। अनि त्यहाँबाट है उहाँहरूको त्यो रगत, उहाँहरूको त्यो यो बाइबल हाम्रो हातमा आउनु चाहिँ उहाँहरूको रगतको दाम तिर्नु भएको छ अरे उहाँहरूले है। अनि त्यहाँबाट ठक्कै जोडेर चाहिँ दानियल बडाले पनि बहुत सेक्रिफाइस गर्नुभएको छ। यो टिबिएस बाइबल हामीले अहिले सरल प्रकारले पढ्दैछौँ। अनि हामीले कस्तो प्रकारले पढ्दैछौँ, कस्तो प्रकारले बुझ्दैछौँ है। बिहानदेखि हामीले अब त्यो बाइबल चाहिँ एक भर्स मात्रै बिहान बेलुका एक भर्स मात्रै पढ्दैछौँ, सकिहाल्छु भनेर पढ्दैछौँ भने चाहिँ हामीले बुझ्दैनौँ। अनि हामीले यो यहाँनिर उभिएको प्रभुको दासहरूलाई ए यो बडाले के वचन दिएको, ए यो केही बाइबल पढ्दैन, राम्रोसँगले बुझाउँदैन, बाइबलमा अध्ययन गर्दैन भनेर हामी गनगन गर्छ अरे है।
हजुर हजुर,
बुझ्दैन, बुझाउँदैन पनि, राम्रो अध्ययन गर्दैन भनेर गनगन गर्छौँ अरे है।
अहिले त हजुर,
तर एक दिन फेरि त्यो बडाहरू प्रभुमा उठेर सुतेर जान्छ अरे।
हुन्छ
त्यतिखेर हाम्रो टर्न आउँछ अरे क्या त यहाँ उभिने।
हजुर हजुर, आज भनिरहेको छु, भोलि जान्छु।
अनि हाम्रो भाइहरूले पनि, हाम्रो अरूले पनि हामीलाई त्यसै भन्छ अरे, यो बडाले राम्रो अध्ययन गर्दैन, पढ्दैन, अन्त हामीलाई हाम्रो पनि टर्न आउँछ अरे त्यहाँनिर क्या।
भोलि 9:30तिर।
हामीले चाहिँ बाइबल चाहिँ है यस्तो प्रकारले पढ्नुपर्छ अरे।
हजुर,
त्यति साह्रो हामीले है यसलाई चाहिँ हामीले एउटा
म 3 बजी आउँछु। सेवा सकेर बिहान म 10 बजी, बिहान 10 बजी गएको
एकदम साथी जस्तो है कसरी चाहिँ यो कुरालाई भित्र गहिराइमा गएर बुझ्ने हामीले एउटा चाहना हामीले राख्नुपर्छ।
3 बेलुका। हजुर
अनि चाहिँ हामीले के गर्न सक्छौँ, हामी आत्मामा बढ्न सक्छौँ, हाम्रो मण्डली बढेर जानु सक्छ है, आत्मिक पथमा बढेर जानु सक्छ भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर, अलि माथि।
मलाई चाहिँ साह्रै मिठो लाग्यो त्यो जीवन प्र्याक्टिकल चाहिँ त्यो हो जस्तो लाग्यो।
हजुर हजुर
प्रभुको दासहरूको कुरा सम्झना गर्नुभयो है।
हजुर हजुर
अनि हामीले चाहिँ यो वचनहरू पढ्नुपर्छ।
हजुर,
यस्तो हुन्छ, मेरो जीवनमा भएको घटना हो है।
हुन्छ
म बाइबल चाहिँ 3 पल्ट जस्तो पढ्थेँ। अनि मेरो वाइफले भन्थ्यो है मलाई के अरे के वचन दिनुपर्छ क्या हो तिमीले त बाइबल त कम्ती पढ्दैन त भन्थ्यो।
हुन्छ,
मलाई त्यस्तो लाग्थ्यो क्या, बुझ्नु मन लाग्थ्यो।
आउँछ।
अनि यस्तो समय आयो है, ए मैले बाइबल पढेर के गर्नु भन्ने म पढ्दिनँ अब।
च्याप्टरको 5, च्याप्टरको 5।
मैले त्यहाँबाट बिचमा बाइबलहरू पनि पढ्नु छोडेँ क्या त। मलाई निराश, त्यो एउटा शैतानको काम हो, निराशै निराशले भरिएको एउटा त्यस्तो आउँछ है हाम्रो बिचमा। तपाईँहरू हामीहरू जति नै आत्मामा अगाडि बढ्दै जान्छ नि, शैतानले त्यतिखेर हामीलाई यस्तो ब्रेक लगाउने अवस्थामा पुर्याइदिन्छ कि बाइबल पढ्नु पनि मलाई बाइबल हेर्दा पनि एउटा भित्रबाट क्या त होइन किन भन्ने त्यस्तो लाग्छ मलाई, कि मेरो लागि दरकार छैन पढ्ने, सुन्नु मात्रै हो भन्ने जस्तो त्यस्तो पनि लाग्छ है। तर हामीले बाइबललाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ है। मलाई एउटा मेरो धेरैजना छ है मलाई सम्झाउने, मलाई उत्साह दिने, प्रेरणा दिने। मैले नामथाङको त्यहाँनिर युथ मिटिङमा गएर पनि मैले है उठ जवान भन्ने त्यो लुका 14 अध्यायको 7 पद त्योबाट थियो क्या त। त्यतिखेर पनि मैले है त्यहाँनिर मैले उठ्नुपर्ने रहेछ, होइन नि त्यस्तो भनेर। अनि एकजना दादाले पनि मलाई है, भाइ तिमीलाई हामी धेरै आशा गरेको थियौँ, उहाँले पनि मलाई सम्झाउनु भयो क्या। तर म त्यतिखेर मैले म यस्तो ठुलो कुरा गरेको भए, रिसाएको भए मैले भने हजुर कराउनुहोस् न, तपाईँले जति भन्नुहुन्छ म सुन्नु चाहन्छु है भनेर। अब मिसगाइड पनि हुन्छ नि कतिवटा कुराहरू है, हामी परमेश्वरको जनहरूमा पनि त्यस्तो हुन्छ नि। अनि उहाँले मलाई सम्झाउनु भयो हो। अनि मलाई चाहिँ यस्तो लाग्छ, मैले जसलाई मैले प्रेम गरेको छु, माया गरेको छु, त्यो उसको त्यो नकारात्मक कुराहरू चाहिँ म सुन्नु मन पराउँदिनँ। म यस्तो थिएँ नि, मलाई यस्तो भन्ने कुरा चाहिँ मैले दादालाई पनि भने तपाईँलाई म यस्तो हृदयबाट माया गर्छु, हेरेर चिन्छु, म तपाईँको नराम्रो कुरा सुन्नु चाहदिनँ, तपाईँलाई म राम्रो आत्मिकी दाजु भनेर चिन्छु, त्यतिमै तपाईँलाई म गर्छु। अरू कतिजनालाई त त्यो भाइ कस्तो त्यो भित्रभित्र खोताल्ने, मलाई त्यस्तो म एकजना दादा हुनुहुन्छ, उहाँले पनि यति पहिला चाहिँ उहाँको टर्न थियो, त्यहाँबाट मेरो उहाँले चाहिँ जहिले पनि मलाई भेट्ने अनि हाम्रो 1.5 घन्टा 2 घन्टासम्म पनि बातचित हुने। अनि दादाले भन्थ्यो भाइ म त अब सेवा गर्नु सक्दिनँ, प्रभुको दासले मलाई मात्रै त्यो गर्छ, मेरो यस्तो अवस्था। अब मैले त बुझेको छु दादाको दुःख समस्या परिस्थिति छ। अनि मैले उहाँलाई एक दिन तपाईँलाई यो कुराले चाहिँ तपाईँलाई प्रभुले बनाउनु चाहनुहुँदैछ, एक दिन तपाईँ सेवक हुनुहुन्छ, त्यो मण्डलीको तपाईँ भार उठाउने तपाईँ सेवक हुनुहुन्छ, हुनुपर्छ दादा, तपाईँलाई यो त तपाईँको प्रोसेसन हो, प्रोसेसमा जानु प्रभुले लाउनु हुँदैछ भनेर मैले उहाँसँग बात गरेको थिएँ होइन। प्रभुले साँच्ची नै उहाँलाई त्यहाँको जिम्मेवारी प्रभुले बनाउनु, प्रभुको दास प्रभु सुतेर गयो है, त्यहाँदेखि उहाँलाई पो प्रभुले यस्तो खुसी लाग्यो क्या त। हामीले एउटा एक अर्काले दाजुभाइले हामीले नि एक अर्कालाई उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ। अहिले त्यस्तो हुँदैन है, त्यो भाइको विरोधमा बोलिरहेको हुन्छ, ब्याकबाइटिङ गरिरहेको हुन्छ। नो, पहिला प्रभुको दासहरूले पहिला हामीले सेवामा जाँदाखेरि, म माउन्ट हरेबमा जाँदा नि म अब पेन्टिकस्ट प्रेसबिटेरियन चर्चमा अब हाम्रो सङ्गति गरेको हो नि त। अनि मैले त्यतिखेर चाहिँ कस्तो थाहा पाएँ भने नि, त्यो जब माउन्ट हरेबको चर्चभित्र जब म भित्र पसेँ नि, त्यहाँ पसेर त्यो भुइँमा बस्दाखेरि मलाई चाहिँ यो चाहिँ सत्य परमेश्वरको मण्डली हो, यहाँनिर चाहिँ न कालो न गोरो न ठुलो न सानो, यस्तो पिन ड्रप साइलेन्ट, यति मिठो यति साह्रो मन परेको मलाई क्या त। म चाहिँ साँच्चै यो उयसमा चाहिँ म सङ्गति गर्छु है भनेर मलाई लाग्यो है। त्यस्तो बडीहरू है, सुमित्रा बडीले पनि मलाई पनि भेट्नु भएको थियो नामचीमा, मलाई सम्झाउनु भएको है, भाइ है पहिला प्रभुको दासहरूले पनि भन्नुहुन्थ्यो है, वचनहरू दिँदाखेरि के गल्ती भयो भने भित्र बोलाएर बडीले भाइ तिमीले यहाँ गल्ती गरेको छौ, तिमीले सुधार्नुपर्छ। तर आज जब त्यो भाइले गल्ती गर्दैछ भने भित्र ल्याएर सम्झाउनुको त परै जाओस्, उसलाई जय मसीह भने है अर्को दाजुले धरी गर्दैन। अनि त्यो भाइले कसरी उत्साह पाउँछ, कसरी प्रेरणा पाउँछ, कसरी मण्डलीमा है त्यो भाइले है सेवा गर्छु भनेर है अगाडि बढ्न सक्छ, कसरी यो स्टेफनसले जस्तो है प्रभुको निम्ति शहीद हुन सक्छ है। आज तपाईँ हामी जुन जुन प्रभुले जग्गामा राखेको छ, हामीले एकले अर्का जब त्यो भाइले गल्ती गर्दैछ भने त्यो भाइलाई बताइदिनु भनेको छ, सम्झाउनु, तिमीले बोलाएर भित्र आएर भाइ तिम्रो यहाँ गल्ती छ, यो तिमीले गर्नु हुँदैन, तिमीलाई त हामीले सेवाको लागि है प्रभुको सेवा गर्छ भनेर हामीले आशा गरेको भनेर हामीले सम्झायो भने त्यतिखेर उसलाई दुःख लाग्ला, तर गएर बादमा गएर उसले हो उसको मनमा छेडिन्छ, उसलाई प्रभुले बोल्नुहुन्छ। मलाई साँच्चै भनेको मलाई चाहिँ है भाइ भनेर मलाई सम्झाएपछि मैले बुझेँ, हो म उठ्नुपर्छ, मैले यस्तो गर्नु हुँदैन, प्रभुले मलाई यस्तो यस्तो कामहरू गर्नुभएको छ भन्ने कुरा है मैले है त्यो कुरालाई बुझेर है म फेरि पनि पश्चाताप गरेर है। यस्तो हुन्छ नि, शैतानले नै हामीलाई उक्साइरहेको हुन्छ नि त, एक अर्का देखाउनु मन दुखाउने कतिवटा कुराहरू हुन्छ, धेरै प्रकारको कुरा हुन्छ। तर है हामीले है हामी दाजुभाइ है एक आपसमा मिलेर बस्नुपर्छ, कति असल हो भनेर भजन सङ्ग्रह 122 आउनुहोस् त।
122 कि 23मा हो, हजुर 33मा, 133को त्यसलाई पढिदिनुहोस् त।
हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो।
हजुर हजुर, अझै दुई लाइन।
यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो, जुन तेल दारीमा हारुनको दारीमा बगेथ्यो, जुन चाहिँ बग्दै बग्दै उनको वस्त्रहरूको किनारसम्मै पुग्यो।
हजुर, 3 लाइन।
यो हर्मोनको शिर जस्तो हो, जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन ठहराउनु भयो।
हजुर, यस्तो है आज हामी है दाजुभाइ चाहिँ है आपसमा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो है। त्यो चाहिँ के हुँदै जान्छ, बग्दै बग्दै है। त्यो चाहिँ आज म मेरो टर्न हो नि त, हाम्रो टर्न छ नि, त्यहाँबाट यो हाम्रोबाट बग्दै बग्दै यो सानो भाइहरू है त्यहाँबाट अझै अझै बग्दै गएर है यो मण्डलीलाई जबसम्म प्रभुको आगमन हुँदैन है तबसम्म है थामेर राख्ने हो नि है। यो मण्डली एलसदाई मण्डली है आज यो एउटा जब प्रभुको दासहरूले जो चाहिँ सेक्रिफाइस गरे है, आफ्नो है खुन है एउटा रगत नै बलिदान दिएर है जब हाम्रो हातमा बाइबल आएको छ भने है आज हामीले है स्टेफनस जस्तो है आज है मण्डलीको निम्ति है कान दिने, मण्डलीको निम्ति मण्डलीमा के हुँदैछ, कस्तो अवस्था छ है त्यसलाई लिएर हामी प्रार्थना गर्ने। आज हाम्रोमा एउटा कुरा के पनि हुन्छ नि, संसारको कुराहरूमा पनि हामी उयो हुन्छ है। मैले चाहिँ मेरो दाजुलाई मैले कराएको यो अस्ति हाम्रो मल्लीमा चाहिँ के भयो भने अब मै भने सफाइ दिएको जस्तो हुन्छ, तर यो सबैको लागि उत्साह प्रेरणाको लागि मैले भनेको, मल्लीमा एउटा बहिनीको मृत्यु भयो। त्यो बहिनीलाई मैले सुसमाचार सुनाएको, वचन बहिनी ज्वाइँलाई सुनाएको, तर उनीहरू आउँछु दादा आउँछु मात्रै भन्ने, तर त्यो बहिनीलाई अचानक अब क्यान्सर भयो है। अनि त्यो बहिनी लास्टमा म एक लास्ट मैले नै फर्स्टमा चाहिँ लगेर हस्पिटल राति पुर्याइदिएँ गान्तोकमा, त्यहाँबाट ट्रिटमेन्ट भयो, त्यहाँबाट म गइनँ। त्यहाँदेखि लास्टमा मृत्यु भएको दिन चाहिँ घिटिक घिटिक भइरहेको रहेछ क्या त। त्यहाँदेखि म ठक्कै गएँ, हेरेँ, त्यहाँबाट भरे म सबै जाँदाखेरि मृत्यु भएछ क्या त, त्यो बहिनी मृत्यु भयो है। अनि मैले त्यतिखेर चाहिँ प्रभु मैले यो बहिनीलाई मैले वचन सुनाएको, मैले त्यहाँनिर गएर चाहिँ उसको त्यहाँनिर अगाडि गएर अब त्यो त बहिनी बोल्नु सक्दैन है, मैले वचन सुनाएको, यिनीले प्रभुलाई विश्वास गरेन, अब तपाईँले नै यिनीको सबै जे छ तपाईँलाई नै थाहा छ, मैले त्यही प्रार्थना गरेँ। अरू मान्छेहरू बसिरहेको त्यो बहिनी मृत्यु भयो। मृत्यु भएपछि अब एउटा हिन्दूको दस्तुरमा चाहिँ के हुँदो रहेछ भने संसारमा चाहिँ अब यो के हुँदो रहेछ भने के भनेर के पो भनेछ त्यो यस के हजुर पञ्चनत के भने हो यस्तोमा मऱ्यो भने चाहिँ पाँचजनालाई हजुर पञ्चतमा मऱ्यो भने चाहिँ पाँचजना मर्छ भनेर चाहिँ त्यस्तो हुँदो रहेछ। त्यस्तोमा चाहिँ हाम्रो विश्वासीहरू पनि अँ हो त भन्दो रहेछ क्या त। अन्त साँच्चै नै त्यो बहिनी मऱ्यो, मृत्यु भयो। त्यसको बादमा फेरि अर्को ती घरको एकजना दुईजना भयो, त्यहाँदेखि फेरि अलिक एकजना तिनजना भयो, त्यहाँदेखि उताले चारजना भयो क्या त। अन्त मेरो दाजुले पनि भन्यो क्या त, यस्तोमा मरेको चाहिँ अब पाँचजना पुग्छ अरे। मैले दाजुलाई त्यस्तो कुरा गर्नु हुँदैन, हामीले संसारको कुरामाथि हामीले विश्वास गर्नु हुँदैन, हामीले प्रार्थना गर्नुपर्छ। यिनीहरूको कुरा चाहिँ सत्य होइन, यिनीहरूको यो कुरा सत्य हुनु हुँदैन, प्रभु तपाईँको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, यस्तोमा चाहिँ हुनु हुँदैन भनेर प्रार्थना गर्नुपर्छ हामीले भनेर मैले दाजु यस्तो कुरा गर्नु हुँदैन हामीले भनेर मैले भनेँ क्या। र मैले दाजुलाई त भने कराएँ, तर म एउटा उदाहरण दिँदैछु। मैले रातभरि प्रार्थना गरेँ, प्रभु यस्तो हुनु हुँदैन, अब पाँचजना पुग्नु हुँदैन।